सुमन श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि नै हामी प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ। त्यसपछि केन्द्रीय सदस्य जमिरमान घले पनि आउँदै हुनुहुन्छ, उहाँ आएपछि प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ। प्रदेश कमिटी सदस्य कमरेड मोहनहरि पौडेललाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। पूर्व राष्ट्रिय सभा सदस्य
तेस्रो नामै तेस्रो
जिल्ला कमिटी सचिवालय सदस्य कुमारी मुनि गुरुङ आउँदै हुनुहुन्छ, उहाँलाई आएपछि नै आसन ग्रहण गर्न अनुरोध गर्दछु। जिल्ला कमिटीका साथीहरू, निवर्तमान प्रदेश कमिटी सचिवालय सदस्य राजकुमार श्रेष्ठलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। निवर्तमान प्रदेश कमिटी सदस्य प्रेमलाल श्रेष्ठलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। पूर्व प्रदेश कमिटी सम्पूर्ण सदस्यहरूलाई यथास्थानमा आसन गर्न अनुरोध गर्दछु। उत्पीडित जातीय मुक्ति समाजका पदाधिकारी सहित सदस्यहरू, युवा सङ्घ नेपालका पदाधिकारी र सदस्यहरू यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका मध्य नेपाल कमिटीका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, अनेरा सोबिउ अनि बुद्ध सेवा आमा सबै पदाधिकारी सहित सबै समूहलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। डडुवा गोर्खा भोलेटार समाज, मगर समाज भोलेटारलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। सुरक्षा निकायका इलाका प्रहरी कार्यालयका उपस्थित सम्पूर्ण पार्टी सदस्य, शुभचिन्तक र बुद्धिजीवीहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथै प्रमुख अतिथि आइसक्नु भएको छ। माननीय मन्त्रीज्यू, आजको सम्मान बधाई तथा शुभकामना कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता माननीय पृथ्वी सुब्बा गुरुङलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
बेर भन्नु
त्यस्तै जिल्ला कमिटी सचिवालय सदस्य कुमारी मुनि गुरुङलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
यहाँ पालै पालो बोलाउनु पर्छ, समय नगरौँ। त्यहाँबाट बोल्नु न तपाईँले।
मोहन गुरुङ पूर्व प्रदेश कमिटीका उपाध्यक्ष मोहन रेग्मीलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड जमिन्द्रमान घरेलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
सिधा गरेर बसिदिनु यहाँ त।
तपाईँ उता बस्नु न।
ल सबै उपस्थित महानुभावहरू, हाम्रो कार्यक्रम अगाडि बढ्दै गएको छ, त्यसकारण शान्त भएर सबै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन सबैलाई म हार्दिक अनुरोध गर्दछु। ल अब हाम्रो कार्यक्रम राष्ट्रिय गानबाट सुरु हुन्छ। राष्ट्रिय गानको लागि सबैलाई आफ्नो ठाउँबाट उठेर धन्यवाद। देशका विभिन्न कालखण्डमा शहीद हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट मौन धारण गर्न सबैलाई म हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद।
एकदम आउँछ, हेरी हेरी गर्नुपर्छ। छेकिन्छ छेकिन्छ। उता सारो।
यसपछि हाम्रो सम्मान कार्यक्रम सुरु हुन्छ। मध्य नेपाल नगरपालिका कमिटीको तर्फबाट नगरपालिका कमिटीका अध्यक्ष सुमन श्रेष्ठज्यूबाट आजका प्रमुख अतिथिलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानको बेहोरा यस्तो छ। नेपाल कम्युनिस्ट पार्टी एमाले मध्य नेपाल नगरपालिका कमिटी भोलेटार लमजुङ सम्मान पत्र माननीय पृथ्वी सुब्बा गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि, नेकपा एमालेका उपमहासचिव तथा लमजुङ जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य, नेपाल सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जस्तो गरिमामय जिम्मेवारी प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। यहाँको कार्यकालमा सञ्चार प्रविधि उच्चतम विकास र प्रयोगको माध्यमबाट देशलाई समग्र रूपमा सबल र सक्षम बनाउँदै समृद्ध नेपाल निर्माण गर्न सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष सुमन श्रेष्ठ।
त्यो मारौँ न यार, त्यो माइक।
पालो पालो सबैले पठाइदियो, छिटो हुन्छ।
अब उसले ऊ दिएपछि भइहाल्यो नि त, अरू दिनै पर्दैन कि फेरि। त्यो समूहलाई बोलाउनुहोस् पहिला।
समूहहरू बोलाइहाल्नु।
यसपछि प्रदेश कमिटी पार्टीका केन्द्रीय कमिटीका सदस्य,
पर्दैन पर्दैन,
पार्टीका प्रदेश कमिटी सदस्य कमरेड मोहन हरि पौडेललाई सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला कमिटीका सदस्य साथीहरू क्रमैसित
त्यो पर्दैन कि हामी त यार।
प्रदेश कमिटीका साथीहरू क्रमसित आएर निवर्तमान वर्तमान प्रदेश कमिटीका साथीहरू भिडभाड नगरिकन रोलैसित आएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले त गरिसकेको पर्दैन।
यता हेर्नुहोस् भने डिस्टर्ब नगर्नु, लाइनमा आउनुहोस्।
पूर्व प्रदेश कमिटीका साथीहरू, वर्तमान प्रदेश कमिटीका साथीहरू, अन्य जिल्लाबाट आउनुभएका साथीहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फोटो खिचिसक्यो। एक एकजना जानुहोस् त, फोटो खिच्न सजिलो हुन्छ नि मलाई। खै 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 यसरी त फोटो खिच्नै मिल्दैन।
मध्य नेपाल नगरपालिकाका उपमेयर सीता गुरुङज्यू,
यो हटाइदिने भन्ने कुरा आयो।
वर्तमान सदस्यहरूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले समूहहरूलाई म अहिले एकछिनपछि बोलाउँछु भन्नुहोस् है, त्यहाँ समूहहरूले आउनु।
अन्य हाम्रा भोटेटारका विभिन्न आमा समूहहरू, विभिन्न समूहहरूलाई रोल क्रममा बोलाइँदैछ, नआत्तिनु होला। मध्य नेपालका सम्पूर्ण समूहहरूलाई रोल क्रम अनुसार बोलाइँदैछ, नआत्तिनु होला।
नछेक्नु न।
नगर कमिटीका साथीहरू,
बुवा यता लाइनमा बस्नु,
तनहुँ जिल्लाबाट आउनुभएका नगर कमिटीका साथीहरू, मध्य नेपाल नगरपालिका कमिटीका साथीहरू
यता यता हेर्नु न।
यसो गऱ्यो भने त धेरै दिन पो जान्छ त।
भिडभाड नगरिकन सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
ए सर आरामै हुनुहुन्छ? आउँदैछौँ सर, ल ल, मध्य नेपालमा अब आउँदैछ।
कलेजको नाम दिएर गर गाउँ कलेज। उता फुल छ, फुल्दैन उताबाट। हजुर फुल्छ त्यहाँ, फुल्छ त्यहाँ, फुल फुल लिएर उताबाट।
यो नहलाउनुहोस् है, यो नहलाइकन लाइनमा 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 बोलाउँछ, बोलाउँछ के भिड हुन्छ भनेर बोलाउँछ के भिड हुन्छ भनेर। यताबाट नजानुहोस् न, यसरी नपठाउनु न, लाइनमा पठाउनु न। नहलाइदिनु भने हो के रे, यहाँ हल्लाइदिन्छन्।
यता हेर्नु, यता हेर्ने पनि।
विभिन्न समूहहरूको पालो आउँदैछ। बुद्ध सेवा आमा समाज भोलेटार, बुद्ध सेवा आमा समाज भोलेटार, बुद्ध सेवा आमा समाज भोलेटार। यसपछि डडुवा दुर्छा समाज भोलेटार, डडुवा दुर्छा समाज भोलेटार।
ल दिदी नछेकिदिनु न,
बौद्ध सेवा आमा समाज, मगर समाज भोलेटार। आफ्ना मागपत्र सहित सम्मान गरिदिन अनुरोध गर्दछु।
पालै पालो समूहहरू यता
आफ्ना मागहरू पनि सँगै पेश गरिदिन हार्दिक अनुरोध गर्दछु। सानी स्वारा दुरा समाज,
सबैलाई यता म सबैलाई फोटो खिचिदिने के।
सानी स्वारा दुरा समाज।
यहाँ खिचिसकेपछि के भयो? लाइनमा बस्नु, लाइनमा लाइनमा लाइन भिड नगर्नुहोस्। एकछिन
सकेसम्म सकेकोहरू आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भिडभाड कम गरिदिनु हुन अनुरोध गर्दछु।
फोटो सबैको आउँछ, सबैको आउँछ, चिन्ता नगर्नु होला। यता हेरौँ, लाइनमा लाइनमा, यताबाट होइन, यहाँबाट नजानु, यहाँबाट न, यता लाइनबाट जानु त, उता लाइनबाट आउनुहोस्, लाइनबाट है। बोल्नु सिद्धियो, सिद्धियो, सिद्धियो अनि सिधै बसिसक्यो। कोही बोल्दैन, उहाँले मात्रै बोल्नुहुन्छ। पालै पालो गर्नुहोस् त, यता फोटो पनि खिच्दैछौँ हामी।
सानी स्वारा दुरा समाज, छेत्री समाज भोलेटार, छेत्री समाज भोलेटार,
यताबाट जानुहोस् है लाइनमा,
फोटो खिच्छु ल, मैले जम्मा गर्दिनँ कि।
गुरुङ समाज रानीपानी, रानीपानी गुरुङ समाज,
अनि यसरी पछाडि फर्केर लगाउँछ त,
रानीपानी गुरुङ समाज आफ्नो रोलमा आएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडिबाट नजानुहोस् न हो, भनिराखेछ।
हुन्छ नि के बिस्तारै गर्नु नै पर्ने। मैले त भेटाउँदै भेटाएर बिस्तारै नगरिकन त।
छेत्री समाज भोलेटार,
एक्सक्युज मी,
छेत्री समाज भोलेटार,
लाइन लाउन, लाइन लाउन।
ध्यानै नदिकन फोटो भिडियोमा भरे आउनुहुन्छ त्यस पछाडि। हो, छेके त छेकै गरेको छ, छेके।
भुजेल समाज भोलेटार, भुजेल समाज भोलेटार,
अनि मेरो फोटो आएन, मेरो फोटो भिडियो आएन भन्छन् फेरि। यस्तो
शिला आमा समूह भोलेटार, शिला आमा समूह भोलेटार,
यता त्यो देखिने गरेर यसरी यसरी पालै पालै जानुहोस् कि केही फरक पर्दैन। देखिने गरेर भिडियो फोटोमा आउनुहोस् न, पालै पालो जानुहोस्, सबैको फोटो भिडियोमा सबै आउनु पऱ्यो कि।
शिला आमा समूह भोलेटार, परापु समाज रामबजार, परापु समाज रामबजार, पञ्चबुद्ध समाज, पञ्चबुद्ध तमु समाज रामबजार।
कस्तो बेलामा फर्किनु ल
दसवटै वडाका मध्य नेपाल नगरपालिका दसवटै वडाका वडा अध्यक्ष, वडा कमिटी अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत उपस्थित वडा कमिटीका सदस्य कमरेडहरूलाई सम्मान गरिदिन अनुरोध गर्दछु।
भयो लाइनमा यतैबाट आउनु, त्यो नहल्नु। उताको लाइनबाट आउनु भनेको यहाँबाट आइदिनु भयो सबै। फेरि यताबाट निस्किनुहोस्, उताबाट, उताबाट निस्किनु,
मध्य नेपाल नगरपालिकाका दसवटै वडाका वडा कमिटीका कमरेडहरू,
उताबाट निस्किनुहोस् है,
यहाँ उपस्थित बुद्धिजीवी साथीहरू, समाजसेवी साथीहरू, अन्य सम्बोधन गर्दा छुटेका उपस्थित महानुभावहरूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यताबाट नआउनुहोस्, उताबाट, उता,
दिनु त कतिवटा खा?
यताबाट, यताबाट, यहाँ नछेक्नुहोस्, यहाँ
सम्मान गर्न कोही छुट्नु भएका साथीहरू हुनुहुन्छ भने लाइनमा बसेर सम्मान गरिदिनु हुन सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
आउनुहोस्, आउनुहोस्। फेरि भिड भयो, फेरि यता अगाडिबाट नजानुहोस् त। होइन होइन भयो,
किरण सर भाइ अगाडि बढाउन।
लाइनमा जानुहोस् है। फोटो खिचाउने भए यतातिर फर्किनु होला। सर
हाम्रो पनि फोटो हाल्नु है सर, है सर एकदम
पक्नु न, म यसैमा हान्छु नि।
सृजनशील एकता मगर समाज, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मध्य नेपाल नगर कमिटी, जिल्ला कमिटी र उपस्थित हुनुभएका शिक्षक साथीहरूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पालै पालो जानुहोस् है। यहाँ नछेक्नु, यहाँ नछेक्नु,
अनेरा सोबिउका साथीहरूलाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। राष्ट्रिय युवा सङ्घ नेपाल
उताबाट निस्किनु न,
सबैलाई सम्मान गरिसक्नुभएका महानुभावहरू आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गर्न अनुरोध गर्दछु।
उताबाट निस्किनु। भयो भयो भयो, खिचिसक्यौँ हामीले। उताबाट निस्किनुहोस् है,
अखिल नेपाल महिला सङ्घका पदाधिकारी,
उताबाट उताबाट उताबाट
उत्पीडित जातीय मुक्ति समाजका पदाधिकारी, युवा सङ्घ नेपालका, अखिल नेपाल किसान सङ्घका, नेपाल ट्रेड युनियन फ्रन्टका साथीहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका साथीहरू, अँध्यारा सबैका साथीहरू पनि उपस्थित हुनुभएका साथीहरूले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खिच्यो खिच्यो, उताबाट निस्किनुहोस्,
सम्मानको कार्यक्रम सकिन लागेको छ। हाम्रो माननीय मन्त्रीज्यूबाट केही कुरा राख्नुहुनेछ। सबै धैर्य धारण भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान गर्न छुट्नुभएका साथीहरू र आफ्ना आफ्ना मागपत्र थिए, पेश गर्न बाँकी थियो भन्ने साथीहरूलाई आफ्नो मागपत्र सहित पेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, अध्यक्ष,
अगाडि नजाऊ है।
यो बधाई तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, हाम्रो केन्द्रीय कमिटीका सदस्य जोगेन्द्र वाग्लेज्यू, सबै नेताहरू, उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो स्वागतको लागि, सम्मानको लागि, र आभार व्यक्त गर्न चाहन्छु। आज मेरो प्रोग्राम चाहिँ बेसरमा हो, त्यहाँ युवा सङ्घको प्रदेशको अधिवेशन छ, छिटो होला भनेर यो बाटो आएको म, राम्रो बाटो भनेर। हामी यहाँ धेरै ढिलो भइसकेको छ, त्यही कारण म लामो कुराहरू गर्न चाहन्न। अहिले चाहिँ हाम्रो समस्याहरू धेरै छन्, कहिल्यै टुङ्गिन्न समस्याहरू, होइन? बाटो चाहिँ बनाउनु पऱ्यो, त्यसबाट पिच गर्नु पऱ्यो, त्यसबाट अर्को फराकिलो बनाउनु पऱ्यो, कहिले न विकास भन्ने चिज कहिले सकिन्न। विकासको स्तर बढ्दै गएपछि जनताको माग पनि बढ्दै जान्छ, हाम्रो बजेटको आकार पनि ठुलो हुँदै जान्छ। 51 सालमा हामीले सरकार चलाउँदाखेरि जब 45 अरबको बजेट थियो, अहिले हामी करिब करिब 18 खर्बको बजेट ल्याउँदैछौँ। फेरि पनि अहिलेको मागहरू पुरा हुन सक्दैन, धेरै समस्या छ। फेरि पनि यो लमजुङे जनताले जिताएर पठाएको, यो मुख्यमन्त्री पार्टीले बनाएको, अध्यक्षले बनाउनु भएको भनेको चाहिँ लमजुङे जनताको यो मतको चाहिँ कदर गरेको भने त्यस कारण यो मेरो मन्त्री म भएको होइन, तपाईँको प्रतिनिधि मात्रै हो। मन्त्री लमजुङ जिल्ला भएको हो, लमजुङ जिल्लाको तपाईँहरू भएको हो कि। त्यस कारणले पहिलो त हामी आफू आफ्नो चाहिँ कुरा सम्मान गरेको हामी खुसी हुनु पऱ्यो होइन, अनि आफै चाहिँ तपाईँको हामी सन्तुष्ट हुनु पऱ्यो। दोस्रो कुरा चाहिँ मन्त्री त जब 20 जना भएको छ नि त, त्यो 20 जनाभित्र पर्न सक्ने पनि आफैमा अर्को ठुलो कुरा हो। त्यस कारणले म तपाईँहरू सबैलाई मलाई आज चाहिँ यो मन्त्री पदमा पुर्याउने कामको लागि जे जे दुःख गर्नुभएको छ, जे जे सहयोग गर्नुभएको छ, समर्थन गर्नुभएको छ, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिले म धेरै कुरा भन्न गइरहेको छैन। अहिले हामी बडा अप्ठ्यारो परिस्थितिमा चाहिँ छौँ। अब भन्नलाई त धेरै सजिलो भयो, माओवादी र एमालेको सरकार भन्दा, काङ्ग्रेस र माओवादीको सरकार भन्दा एमाले र काङ्ग्रेसको सरकार झन् बलियो सरकार हो। दुईवटा ठुला पार्टीहरू मिल्नु भनेको बलियो कुरा हो। यो हामी चाहिँ प्रधानमन्त्री त त्यसै पनि पाइरहेको छौँ, केपी ओली धेरै पटक भइसकेका मान्छे, देउवा चाहिँ धेरै पटक भइसकेका मान्छे हो। यो प्रधानमन्त्री खानालाई चाहिँ गरेको चाहिँ समीकरण भनेर हामी जसरी बुझ्छौँ, पत्र पत्रिकाले जसरी बुझ्छ, त्यो चाहिँ होइन। मुलुकमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि दुईवटा चुनाव भयो, 74 र चाहिँ अहिले 79मा। कस्तो भयो भने जनताले कुनै एउटा पार्टीलाई बहुमत दिएन, बहुमत नहुँदा कारणले गर्दाखेरि सरकार त दुई दुई महिनामा तिन तिन महिना फेरिरहने भयो यहाँ नेपालमा। खुट्टा ताना तानाको स्थिति, मेलमलापको चाहिँ मोलतोलको स्थिति बन्यो, राजनीति एकदम दुर्गन्ध भयो, राजनीति यदि चाहिँ भ्रष्टाचारको अखडा बन्यो, अवसरवादीहरूको अखडा बन्यो। त्यस कारणले यो चिज सबै चिजको अन्त्य गर्नको लागि चाहिँ दुईवटा ठुला पार्टी मिल्दियो भने त अरू तेस्रो पार्टीलाई हामीले बहुमतको लागि त लिनै परेको छैन। एमालेको 79 सिट हो, कङ्ग्रेसको 88 सिट छ होइन, त्यो दुईवटा मिलेपछि कति भयो? 167 सिट भयो। हामीलाई 138 सिट भए पुग्छ बहुमतको लागि। त्यस कारणले चाहिँ अब चाहिँ अरू पार्टीले चाहिँ तपाईँको असहयोग गर्यो भने या मन्त्री धेरै मागेर मन्त्री नदिँदाखेरि चाहिँ तपाईँको सरकार गिर्या जस्तो स्थिति अब बन्दैन। कमसेकम अब दुईवटा नेता ठिक ठाउँमा बस्नु पऱ्यो, हुनु पऱ्यो। हामी त्यही भनेको छौँ, ठिक ठाउँमा हुन्छ भने भन्नुभएको छ। यो ठिक ठाउँ भइदिन्सम्म अर्को चाहिँ चुनाव 2084को चुनावसम्म यो सरकार चाहिँ जाँदैन भन्ने हामीलाई विश्वास छ। त्यसो भयो भने यो 3.5 वर्ष चाहिँ एउटै सरकारले चलायो भने या दुईवटा दलले मिलेर चलायो भने 2 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने हो अबको 2 वर्ष। बाँकी चाहिँ 84को चुनावसम्म आउँदाखेरि 17 महिना जति बाँकी रहन्छ होला। त्यो बेला चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने, एमालेको मान्छेहरू अहिले कङ्ग्रेसको चाहिँ मन्त्री मात्रै हुने। यो चाहिँ सहमति गरेको किन भन्दाखेरि मुलुकमा स्थिरता भयो भने धेरै कुरा हुन्छ। स्थिरता भयो भने शान्ति सुव्यवस्था कायम हुँदै जान्छ, स्थिरता भयो भने सुशासन कायम हुँदै जान्छ, स्थिरता भयो भने भ्रष्टाचार नियन्त्रण गर्ने काममा चाहिँ बल पुग्छ। अहिले अरू त अरू अहिले चाहिँ सबभन्दा बिग्रिएको 18 खर्ब 51 अर्बको बजेट भयो। त्यतिमा चाहिँ जम्मा हाम्रो विकासको के अरे बजेट कति छ? जम्मा 3 खर्ब छ। 15 खर्ब, 15.5 खर्ब त हाम्रो अरू देश खर्चमै जान्छ, कर्मचारी पाला, सेना पाला, बाहुली पाला, अब 7वटा के अरे प्रदेश सरकार पाला, 753वटा सरकार चलाउनु पऱ्यो, केन्द्रीय सरकार चलाउनु पऱ्यो, विदेशमा सबै मन्त्र के अरे यो राजदूतावासहरू चलाउनु पऱ्यो। त्यसले गर्दाखेरि यति धेरै खर्च छ कि हाम्रो 70% खर्च छ चालु खर्च, प्रशासनिक खर्च, 30% जम्मा विकासको खर्च छ। त्यो 30% भित्र विकास खर्च पनि आधा मात्रै खर्च भइरहेको छ अहिले हाम्रो। जम्मा चाहिँ 18.5 यो गएकोमा चाहिँ 18 खर्ब थियो, 17 खर्ब चाहिँ 51 अर्ब समथिङ कति थियो, झन् झन् 18 अर्ब थियो खर्ब। 18 खर्बमा 3 खर्ब छुट्याएको विकासको लागि जम्मा 1.5 खर्ब खर्च भइरहेछ। कति नाजुक स्थिति होला। यो पुँजीगत खर्च बन्यो भने पुल कुलो बन्दै गयो, नहर बन्दै गयो, बाटो बन्दै गयो, पुल बन्यो, भवनहरू बन्दै गयो, अस्पताल बन्दै गयो, विश्वविद्यालय बन्यो, कलेज बन्यो, स्कुल बन्दै गयो भने त्यो पैसा जुन खर्च हुन्छ नि, त्यो खर्च हुने पैसाले चाहिँ धेरै कुराको निर्धारण गर्छ। ब्याङ्कहरू भरिन थाल्छन्, ब्याङ्कको ऋण चाहिँ तिर्ने चाहिँ ठेकेदारले ऋण तिर्दै जान्छ, मान्छेलाई ऋण तिर्दै जान्छ, लगानी बढ्दै जान्छ ब्याङ्कको, अनि हाम्रो चाहिँ व्यवसायहरू बढ्दै जान्छ, पेस के अरे जागिर बढ्दै जान्छ, अनि सबै चाहिँ तपाईँको के अरे जनताको हातमा पैसा जान्छ। त्यो भएपछि के हुन्छ अनि गरिबी घट्दै जान्छ। यो त्यस कारण यो सबै चिज चाहिँ हाम्रो आधा चाहिँ राजस्व उठेको छैन, पैसा खर्च हुन सकेको छैन। यही चिजलाई दुरुस्त गर्नको लागि यो बिग्रेको भत्किएको यो चाहिँ तपाईँको 10 वर्ष मेरो पालामा सुरु भएको त्यो चाहिँ पुल बल्ल बल्ल बनेको होला। अझ कति ठाउँमा चाहिँ पुल बनेकै छैन, पुल बनेकै छैन।
यो मध्यपहाडी लोकमार्ग चाहिँ कति वर्ष भयो सुरु भएको, अहिलेसम्म बनाएको छ यहाँ यो त्यो पारीतिर बनेकै छैन। यसो किन भएको हो? यो चिजको व्यवस्थापन गर्नलाई चाहिँ हामी मिलेको हो। त्यसैले अब नयाँ चाहिँ के अरे खर्च गर्ने क्षमता बढाएर, राजस्व उठाउने क्षमता बढाएर, हाम्रो चाहिँ काम गर्ने चाहिँ के अरे सेना, प्रहरी, ब्युरोक्रेसी सबैलाई अलिक बलियो बनाएर, अलिक सशक्त बनाएर, जनमुखी बनाएर र स्थिर सरकार भयो भने उसले आफ्नो योजना अनुसार चाहिँ 3-4 वर्ष लगातार लगातार सरकार चलाउन पायो भने त्यो कारण भयो भने हाम्रो मुलुकमा चाहिँ विकास हुन्छ। विकास भएपछि गरिबी घट्छ, विकास भएपछि रोजगारी सिर्जना हुन्छ। अहिले हाम्रा बच्चाहरू सबै चाहिँ एकाएक चाहिँ या त अरब या त पढ्नलाई विदेश गएको, गाउँघरमा बच्चा हाम्रो युवा युवती नै छैन। यस्तो डरलाग्दो स्थिति सिर्जना भएको छ होइन। गाउँघरको चाहिँ खेतबारी सबै चाहिँ खाली भइसक्यो। त्यहाँ कमसेकम कसरी चाहिँ उद्यमशीलता बढाउने, कसरी उत्पादन बढाउने भन्ने चाहिँ कामको थालनी गर्नलाई हामी चाहिँ अहिले सरकारमा गएको हो। अनि यति काम चाहिँ गर्ने हो। यो तपाईँहरू जे जे माग्दैछ समयक्रममा म हेर्दै परिस्थिति मिल्नु पऱ्यो नि होइन। यो गाउँघरमा भन्छ नि, चिलाउने र कन्याउने मिल्नुपर्छ। नचिलाएको ठाउँमा कनायो भने चर्याउँछ होइन, अनि चिलाएको ठाउँमा चाहिँ कन्याउन पाएन भने मजै आउँछ। जहाँ आवश्यकता छ, जहाँ समस्या छ, त्यहाँ विकास हामीले दिन सकेन भने के मतलब चुनावको के अर्थ भयो? तपाईँले मलाई चाहिँ खुसीले यो चाहिँ माला लगाइदिएको के अर्थ भयो? तर त्यसो भनेदेखि सबै चिज एकै दिनमा हुँदैन, सबै चिज एकैचोटि हुँदै हुँदैन, सम्भव नै छैन त्यो। त्यसो भएर बिस्तार बिस्तार मैले गर्दै जान्छु तपाईँको समस्या। मैले देखाएकै छु, म चाहिँ 3 महिना चाहिँ 3 वर्ष चाहिँ प्रदेशको मुख्यमन्त्री हुँदाखेरि म धेरै कुराको थालनी गरेँ, मैले प्रयत्न गरेँ यो नभनिकन जहाँ जनतालाई गाह्रो आकलन परेको छ त्यही चाहिँ सहयोग गरेको। अहिले पनि हामी त्यही गर्छौँ। तर मेरो मन्त्रालय कस्तो छ, बाटो मन्त्रालय होइन, म बाटो मन्त्री होइन अहिले, म चाहिँ खानेपानीको मन्त्री पनि होइन, तपाईँलाई खानेपानी चाहिए चाहिँ। अब त्यस्तै म चाहिँ त्यो शिक्षा मन्त्री पनि होइन, तपाईँलाई विद्यालयको व्यवस्थापन गर्ने। तर मेरो जिम्मा के छ, सञ्चार र सूचना प्रविधि भनेको छ। गाउँघरमा कहीँ टेलिफोन आएन भने टेलिफोन राम्रोसँग आउने बनाउने हो म। अब मैले के गर्छु भने विद्यालय, सार्वजनिक विद्यालयहरूमा हरेक विद्यालयमा IT lab हुनु पर्यो र त्यो IT ल्याबमा चाहिँ वाइफाई आउने हुनु पर्यो, त्यो निःशुल्क गर्छु मैले। त्यसो भयो भने चाहिँ हरेक विद्यालयमा चाहिँ IT class चल्यो भने हाम्रो सार्वजनिक विद्यालयमा पनि त्यसको प्रभाव पर्छ। त्यहाँ पनि चाहिँ विद्यार्थीको समस्या चाहिँ त्यसले पनि अलिक केही न केही घट्ला होइन। हाम्रो अस्पतालहरूमा चाहिँ जे छ त्यो सबै आइटीको व्यवस्था गर्ने। सिङ्गो नेपालमा चाहिँ तपाईँको डिजिटल नेपाल बनाउने भन्छ अङ्ग्रेजीमा। त्यो भनेको हामीले अब काम गर्दा सरकारी कामहरू गर्दाखेरि, ब्याङ्कमा काम गर्दाखेरि, अरू सबै ठाउँमा प्रहरीको यहाँ चाहिँ चौकी छ, अरू चाहिँ के चाहिँ के सरकारी कार्यालय छन्, यहाँ नगरपालिकाको कार्यालय छ। आजको दुनियाँ चाहिँ तपाईँको विज्ञान प्रविधिको दुनियाँ भयो र म त्यो विज्ञान प्रविधिको एउटा शाखा सूचना प्रविधिको मन्त्री छु होइन। त्यसैले त्यसको विकासको लागि म लाग्ने हो। त्यो गर्दा गर्दै तपाईँको अरू बाटाघाटा पुल पुलिसाको कुरा पनि म मेरा समकक्षी मन्त्रीहरूसँग कुराकानी गरेर समाधान गर्ने म प्रयत्न गर्छु होइन। सम्भवतः एक वर्षमा त यही चाहिँ अहिलेको चाहिँ मन्त्रीहरू रहन्छन् होला, त्यसबाट चाहिँ फेरि चेन्ज हुँदाखेरि चाहिँ चेन्ज भयो भने बेग्लै कुरा हो। त्यस कारणले म तपाईँहरूको चाहिँ सेवामा जहिले पनि समर्पित छु। तपाईँहरूको यो जहिले पनि जनताको सहयोग समर्थनले, सम्मानले, मायाले चाहिँ म राजनीतिमा सबैसित आएको छु। जतिसुकै के अरे अप्ठ्यारो परोस्, म राजनीतिबाट विचलित नहुने कुरा। कहिले कहिले भाटीभित्रै हार्छ, कहिले जित्छ, कहिले ठुलो मान्छे भइन्छ, कहिले चित्त बुझाएर बस्नुपर्छ। यी सबै कुराहरू जनतालाई हेरेपछि गौण हो, जनता ठुलो कुरा हो। मदन भण्डारीले भनेको छ नि, जनता हाम्रा भगवान भनेका जीवित जनता हुन्, त्यो नबन्ने ढुङ्गाको मूर्ति होइन भनेको छ। हाम्रो भगवान भनेको त तपाईँहरू हो नि, मेरो भगवान भनेको त तपाईँहरू नै हो। तपाईँले माथि पुऱ्याए म पुग्छु, तपाईँले तल झऱ्यो भने म तलै झर्छु, तपाईँले माथि पुऱ्यायो भने म मन्त्री हुन्छु होइन। त्यस कारणले यो भगवान्को चाहिँ सेवा गर्ने कुरा सबै मानवको कर्तव्य होला, मेरो कर्तव्य त्यही छ। म तपाईँहरूको सेवा गर्छु। यति कुरा राखेर आज अलि हतारो भएको हुनाले बिदा हुन चाहन्छु। फेरि पनि म अरू विभिन्न प्रोग्राममा त आइरहन्छु, त्यो बेला फेरि भेटौँला, समस्याहरू समाधान गर्दै जान्छु म है। धन्यवाद।